गराउन मेरो हिम्मत हारिसकेँ। त्यही भएर तपाईँहरूको सामु आज हात फैलाउन, मेरो छोराको ज्यान बचाउन हात फैलाउन आएकी छु।
यी देखिने बालकको नाम कुशल मौर्य। उनी 8 वर्षका भए, तर उनी अहिले बोन म्यारो रोगबाट थलिएका छन्। उनी अरू जस्तै हाँस्न, बोल्न र खेल्न चाहन्छन्, तर उनीलाई यति ठूलो रोग लागेको छ। उनको परिवार यति बेला दुःखमा छ। घर परिवारको आर्थिक स्थिति कमजोर भएका कारण उनी अहिले मृत्युसँग लडिरहेका छन्। उहाँहरूको सम्पर्क नम्बर र ब्याङ्क एकाउन्ट छ। तपाईँले यसमा धेरै थोरै जति सक्नुहुन्छ सहयोग गरेर यो परिवारमा एउटा खुसी ल्याउनलाई तपाईँको साथ सहयोगको अपेक्षा गरेका छौँ।
मेरो नाम उमा मौर्य, मेरो घर राप्ती सोनारी गाउँपालिका कुसुममा पर्छ। मेरो छोराको नाम कुशल मौर्य। अहिले बाबु 8 वर्ष पुगेर 9मा लाग्यो। मेरो छोरो हाल मङ्सिरको महिनादेखि बोन म्यारोले ब्लड चढाइरहेको छु। बोन म्यारो फेल भएर डाक्टरले बोन म्यारो प्रत्यारोपण गर्ने भन्नुभएको छ। बोन म्यारो प्रत्यारोपण गर्न 30 देखि 35 लाखसम्म लाग्छ भनेर भन्नुभएको हुनाले अहिलेसम्म मेरो छोरालाई 28 पोका ब्लड चढाइसकेँ, तर कुनै पनि त्यसमा रोगमा कुनै देखिनँ। त्यही भएर मेरो घरमा आर्थिक अवस्था पनि कमजोर छ र त्यसमाथि श्रीमानले पनि दोस्रो श्रीमती लिएर बसेको धेरै वर्ष भइसक्यो, 13 वर्ष भइसक्यो। अहिलेसम्म उहाँले औषधि हेर विचार केही पनि गर्नुभएको छैन। अनि सम्पत्ति पनि छैन। सासू ससुराहरू हुने जाँदा सासू ससुराले छोराले खाइसक्यो भन्नुहुन्छ, छोरा हुने जाँदा छोराले मैले खाए उ गरिसक्यो भन्नुहुन्छ। यताबाट उता, उताबाट उता मात्रै भइरहेको छ मेरो छोरालाई।
हजुर।
अनि म मेरो छोरालाई बचाउन चाहन्छु।
म एउटा कार्यक्रममा छु।
अनि कसरी बचाउनु पर्छ, के गर्नुपर्छ, मैले कुनै कान्तिबाट
कसको? ए म होइन है,
मैले पाटन हस्पिटलमा लगेँ, पाटन हस्पिटलबाट फेरि भक्तपुरको क्यान्सर हस्पिटलमा लगेँ, क्यान्सर हस्पिटलबाट फेरि विशेष पौडेलकोमा लगेँ।
ठिकै छ,
तर जहाँ लग्दा पनि बाबुलाई बोन म्यारो नै ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर भन्छ।
म हेरेर फोन गर्छु है।
अनि मैले कसरी बचाउनु, म हारिसकेँ, थाकिसकेँ, मसँग भएको 2-4 लाख रुपियाँ सकिसकेँ, र पनि मैले छोरालाई बचाउन सक्सेस गराउन मेरो हिम्मत हारिसकेँ।
आउनु।
त्यही भएर तपाईँहरूको सामु आज हात फैलाउन, मेरो छोराको ज्यान बचाउन हात फैलाउन आएकी छु। कसरी हुन्छ, के हुन्छ, त्यही भन्छु।
श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान यहीँ तुलसीपुरमै हुनुहुन्छ। तुलसीपुरमा कान्छी श्रीमती ल्याएर यहीँ रानी जौरा भन्ने ठाउँमा बस्नुभएको छ। अहिले 13 वर्ष भयो श्रीमती ल्याएर बसेको। हेर विचार केही गर्नुहुन्न। मैले फोन गर्दा मङ्सिरको महिना, मङ्सिरको 10 गते बाबुलाई हस्पिटलमा, कान्ति हस्पिटलमा भर्ना गरेँ। मैले फोन गरेर भने बाबुलाई यस्तो यस्तो रोग लाग्यो, ठुलो रोग लाग्यो, औषधि गर्नुपर्ने छ अनि भनेर भन्दाखेरि पहिला हुन्छ ठिकै छ भन्नुभयो। पछि फेरि फोन गरेर भन्नुभयो डाक्टरले सिधा कुरा भन्, सिधा सिधा कुरा भन्, तेरो डाक्टरले मर्छ भन्छ कि बाँच्छ भन्छ भनेर त्यस्तै शब्द भन्नुभयो। त्यसपछि म बोल्न सकिनँ। छोरालाई हस्पिटलमा भर्ना गरेर राखेको थिएँ। अनि पटक पटक फोन गर्दै त्यस्तै भन्दै कहिले मर्छ बाँच्छ कि भन्ने, कहिले तैँले आफ्नो बोनम्यारो किडनी बेचेर औषधि गर भन्ने, कहिले मेरो पापले भयो तेरो छोरालाई यस्तो, त्यो मेरो पाप लाग्यो भनेर भन्ने, अनि त्यस्तै त्यस्तै शब्दहरू बोल्नुहुन्छ। अब औषधि गर भन्दा गर्नु, मैले गर्न त गरेको छु नि भन्नुहुन्छ, तर गर्न गर भन्नुहुन्छ। मैले गर्न गर कसरी गर्न गर भन्ने। अनि त्यसपछि अहिले म केही सहयोग काठमाडौँदेखि हिजो यहाँ आइपुगेको छु। अब म घर परिवारको नजिक जान्छु, श्रीमानको नजिक जान्छु। श्रीमानसँग केही सहयोग हुन्छ कि मिल्छ कि केही गर्नुहुन्छ कि छोरालाई देखेपछि भनेर म यहाँ आएँ। तर हिजो बेलुका गएँ म, अब सरसल्लाह गर्नु पर्यो, छोरालाई कसरी बचाउने भन्दा उल्टै कुटपिट गर्नुभयो, छोरीलाई पनि हातपात गर्नुभयो, मलाई पनि कुटपिट गर्नुभयो। र अहिले बिहान अब घरदेखि फरार हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्न। अनि मेरो छोराको अब ब्लड सिद्धियो भने यस्तो यस्तोबाट यस्तो मुखबाट माथिबाट यस्तो गिजाबाट यसरी ब्लड आउँछ, यहाँबाट राति भयो भने जम्छ, दिउँसो भयो भने गुम हुन्छ। त्यति बेला मलाई अब कसरी मेरो भन्छु, हिँड्ने त पुरै मलाई आँखा खोलेर राति सुत्यो भने बिहान आँखा खोल्दा मेरो मन कस्तो आत्तिएर आउँछ छोरालाई देख्यो भने। घर परिवारको सहारा छैन अरू त। म यत्रो महिनासम्म काठमाडौँ बसेँ, मैले यो बच्चालाई हस्पिटलमा कान्ति हस्पिटलमा छोडेर म कालीमाटी सोल्टी मोड पुगेर ब्लड ल्याएर यो छोरालाई चढाउँथेँ। कुनै दिन ब्लड पाइनँ थिएँ, रुँदै रुँदै फर्केर आउँथेँ। आत्तिएर फर्केर आउँदा हस्पिटलमा छोरो छ कि छैन भन्ने पनि मलाई त्यस्तो त्यस्तो अनुभव पनि हुन्थ्यो। अब नेपालगञ्ज ल्याएँ, नेपालगञ्ज ल्याएर पनि मैले ब्लड चढाएँ। रातो रगत त पाइयो, सेतो रगत पाइएन। आफै भए पनि दिन्छु भनेर सक्थेँ, तर आफ्नो सन्तानको रगत आफैलाई नदिनु, सकेसम्म नगर्नुहोस् भन्ने, आमाको रगत छोरालाई सकेसम्म नगर्नुहोस् भनेर भन्यो। त्यही पनि दुईजना, एकजना मान्छे भयो हुन्थ्यो, दुईजना मान्छे चाहिने भयो। दुईजना मान्छे चाहिएपछि अर्को मान्छे पाइनँ मैले, नपाएर त्यत्तिकै भयो। त्यति बेला भरि एक यहाँबाट दुईजना मान्छे लगेर जानुभयो, छोरालाई सेतो रगत चढाएर मलाई सासू ससुराको घर छोडिदिनु भयो। आफू कान्छी हुने आउनुभयो, बाटैबाट सासू ससुरा काबर झारिदिएर आफू कान्छी हुने आएको मान्छे फेरि कसरी गरौँ सरसल्लाह फेरि दोबारा फर्किनु भएन। बाबुको रिपोर्ट मैले दिल्ली पठाएको थिएँ, ब्लडको रिपोर्ट र दिल्ली पठाउँदाखेरि ब्लडको रिपोर्ट आएको थियो। ब्लडको रिपोर्ट हेर्न जा त जा, म औषधि गर्छु, औषधि गरौँला के गरौँला भनेर भन्ने मान्छे उहाँको मन लाग्यो भने मोबाइल स्विच अन हुन्छ रातिमा, सधैँ रातिमा खाएर भन्नु नभन्नु जे जे भन्न पर्ने छ मुखभरि भन्नुहुन्छ, अनि मोबाइल स्विच अफ गरेर राख्नुहुन्छ। मलाई आपत पऱ्यो बेला कहिले पनि काम लाग्नुहुन्न, कहिले पनि काम गर्नुहुन्न। र म मेरो छोरालाई म बचाउन चाहन्छु। कसरी बाँच्छ मेरो छोरो? एउटा मात्रै हो, यति मात्रै, 3 बहिनी छोरी छन्, एउटा छोरो हो। यो लास्टको जिन्दगीको सहारा भनेको यही हो। मलाई यसरी कसरी बचाउनुपर्छ, म कस्तो गर्नुपर्छ, म कहाँ गएर मेरो छोरालाई बाँच्ने आधार हुन्छ।
त्यो भने कहाँ हो?
त्यो भने कान्तिमा हुनुभयो।
9863 32241।
अनि अहिले चाहिँ मैले कान्तिमै लगेर ब्लड चढाउने। अनि
दर्शकबिन, थोपा थोपा मिलेर समुद्र बने जस्तै यो सानो 8 वर्षको बाबुलाई तपाईँ हाम्रो सानो सानो सहयोगले उनको जीवन बच्न सक्छ। त्यसैले यदि कोही सहयोगी मन हुनुहुन्छ भने तलको स्क्रिनमा उहाँहरूको सम्पर्क नम्बर र ब्याङ्क एकाउन्ट छ। तपाईँले यसमा धेरै थोरै जति सक्नुहुन्छ सहयोग गरेर यो परिवारमा एउटा खुसी ल्याउनलाई तपाईँको साथ सहयोगको अपेक्षा गरेका छौँ। सक्नुहुन्छ आर्थिक सहयोग गर्नुहोस्, यदि सक्नुहुँदैन यो भिडियोलाई देश तथा विदेशमा रहनुभएका नेपालीहरूसम्म पुर्याइदिएर सहयोग गर्नुहोला।